गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा सत्तामा रहेको पाँच दलीय गठबन्धनले चुनावी तालमेल गरेर चुनावमा होमिँदा प्रतिपक्ष एमाले एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिएको थियो। तर आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि पाँच दलीय गठबन्धन एकातिर र एमाले सहितको वाम गठबन्धन चुनावी मैदानमा उत्रिएका छन्। सत्ता गठबन्धनमा रहेको जसपाले एमालेसँग चुनावी तालमेल गरेपछि लोसपा अहिले सत्ता गठबन्धनमा गएको छ। देशभरका मुख्य दलहरू कंग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनमोर्चा र लोसपाले भागबण्डा गरेर आफ्ना साझा उम्मेद्वार उठाएको छ भने एमाले, जसपा, राप्रपा, राप्रपा नेपाल लगायतका दलहरूले साझा उम्मेद्वार उठाएको छ। तर केन्द्रमा भएको निर्णय बमोजिम देशभर यो निर्णय लागू नहुँदा गठबन्धन भित्रै भाँडभैलो मचिएको छ, जसका कारण गठबन्धनका विरुद्ध गठबन्धनकै उम्मेद्वार खडा भएका छन्। शीर्ष नेताहरूले निर्वाचन जित्नका लागि आफ्नो निर्वाचन क्षेत्रमा गठबन्धनलाई निकै मजबुत बनाएको भए पनि राजधानी काठमाडौँकै निर्वाचन क्षेत्रमा कंग्रेस, एमाले र नेकपा माओवादी केन्द्र एक्ला एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। कतै कंग्रेस नेतृत्वको सत्ता गठबन्धनका उम्मेद्वार विरुद्ध एमाले चुनावी तालमेल गरेको छ त कतै एमाले नेतृत्वको राप्रपा, जसपा सहित दलको गठबन्धन विरुद्ध सत्ता गठबन्धनले तालमेल गरेको छ। सत्तारूढ दलहरू कंग्रेस र माओवादी केन्द्र बीचको प्रतिनिधि सभामा 163 सीटमा गठबन्धन भए पनि काठमाडौँका दुईवटा क्षेत्र जहाँ गठबन्धन भएको छैन। सबै दलले उम्मेद्वार खडा गरी आफ्नो रणनीति अनुसार अघि बढेका छन्। काठमाडौँ क्षेत्र नम्बर 3 र 10 मा प्रतिनिधि सभातर्फ कंग्रेसले उम्मेदवारी दिने र प्रदेश सभामा एक एक क्षेत्रमा माओवादी केन्द्रले उम्मेदवारी दिने सहमति भएको थियो। तर कंग्रेसले गठबन्धनमा भएको सहमति विपरीत प्रतिनिधि सभा र प्रदेश सभाका सबै क्षेत्रमा एकल उम्मेदवारी दिएपछि आफूहरूले पनि उम्मेदवारी दिएको छ। केन्द्रले गरेको निर्णय स्थानीय स्तरका नेतृत्वले नमान्दा यो क्षेत्रमा गठबन्धन बीच नै प्रतिस्पर्धा भइरहेको छ। माथिको निर्णय लागू नहुँदा यी दुवै क्षेत्रमा मित्रवत प्रतिस्पर्धा हुने भएको छ। यस क्षेत्रमा अब कंग्रेस, एमाले र माओवादी केन्द्रका बीचमा त्रिपक्षीय कडा टक्कर हुने देखिन्छ। काठमाडौँ क्षेत्र नम्बर 3 मा कंग्रेस, एमाले र माओवादीले एक्ला एक्लै उम्मेद्वारहरू उठाएर प्रतिस्पर्धा गरिरहेका छन्। क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका लागि नेपाली कंग्रेसले सन्तोष चालिसे, एमाले कृष्ण बहादुर राई र नेकपा माओवादी केन्द्रले बद्री प्रसाद बजगाईलाई उम्मेद्वार बनाएको छ। गएको 2074 सालको निर्वाचनमा यहाँबाट एमालेका कृष्ण बहादुर राईले जितेका थिए। त्यतिबेला वाम गठबन्धनबाट उम्मेदवारी दिएका उनले कंग्रेसकी अम्बिका बस्नेतलाई पराजित गरेका थिए। कंग्रेसकी बस्नेत अहिले समानुपातिक तर्फ उम्मेद्वार बनेकी छिन्। यी क्षेत्रबाट यी उम्मेद्वार मात्रै छैनन्। प्रतिनिधि सभा सदस्यका लागि यहाँबाट जनता समाजवादी पार्टीका मोहन कुमार विश्वकर्मा, राष्ट्रिय प्रजातन्त्र पार्टीका गणेश गिरी, नेपाल मजदुर किसान पार्टीका विशोक डंगोल, लोकतान्त्रिक समाजवादी पार्टीका मोहन बहादुर बस्नेत, जनमत पार्टीका गोविन्द नेपाल, मौलिक जेरो किलो पार्टीका समिना नेउपाने, हाम्रो नेपाली पार्टीका द्वारिका अधिकारी, मंगोल नेसनल अर्गनाइजेसनका कृष्ण काजी श्रेष्ठ, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका नुर्पु गेन्जन शेर्पा, सामाजिक लोकतान्त्रिक पार्टीका रक्ष कुमार राई, आमूल परिवर्तन मिसा पार्टीका नेत्रबहादुर तामाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका दुर्गा विक्रम थापा छेत्री पनि उम्मेद्वार बनेका छन्। यसैगरी यही क्षेत्रबाट 8 जनाले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्, जसमा केदारनाथ मिश्र, दिनेश खनाल, कविता विष्ट सुनार, राजेश विष्ट, बिन्दु मगर, श्रीकृष्ण ज्योति, जगन्नाथ देवकोटा र निरञ्जन पुडासैनी स्वतन्त्र उम्मेद्वार बनेका छन्। गोकर्णेश्वर नगरपालिका, काठमाडौँ महानगरपालिका 6, कागेश्वरी नगरपालिकाको 1, 2 र 3 पर्ने यस क्षेत्रमा गएको स्थानीय तहको निर्वाचनको मत परिणाम हेर्दा गोकर्णेश्वर नगरपालिकामा नेपाली कंग्रेसले एकलौटी जितेको थियो। यस्तै कागेश्वरी नगरपालिकाको मेयर र काठमाडौँ महानगरपालिका 6 को वडा अध्यक्षमा पनि कंग्रेसले नै जितेको थियो। काठमाडौँ क्षेत्र नम्बर 10 मा पनि यस्तै प्रतिस्पर्धा हुने भएको छ। काठमाडौँ क्षेत्र नम्बर 10 मा प्रतिनिधि सभा सदस्यका लागि कंग्रेस, एमाले र माओवादीका उम्मेद्वारसँगै 15 राजनैतिक दल र 3 जना स्वतन्त्र उम्मेद्वार गरी 18 जनाले उम्मेदवारी दिएका छन्। यहाँ कंग्रेसले राजन केसी, एमाले हिमेश केसी र माओवादी केन्द्रले अञ्जना बिसाङ्खेलाई उम्मेद्वार बनाएको छ। यो क्षेत्रमा विगतदेखि नेपाली कंग्रेसले जित्दै आएको थियो। गत 2074 सालमा भएको निर्वाचनमा यहाँबाट केसीले वाम गठबन्धनका उम्मेद्वार हिम्मात साक्यलाई पराजित गरेका थिए। केसीले 24,190 मत ल्याउँदा साक्यले 21,907 मत प्राप्त गरेका थिए।
2070 सालमा भएको निर्वाचनमा पनि यही क्षेत्रबाट केसीले जितेका थिए। उनले त्यो बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पराजित गरेका थिए। माओवादी केन्द्रका उम्मेद्वार बिसङ्खे 2074 सालको निर्वाचनमा समानुपातिक तर्फबाट विजयी भएका थिए। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचन मत परिणामलाई हेर्दा 10 नम्बर क्षेत्रमा कङ्ग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो बनेको छ। यस क्षेत्रमा दक्षिणकाली नगरपालिका, किर्तिपुर नगरपालिका र चन्द्रगिरी नगरपालिकाका 10वटा वडा पर्दछन्। यस क्षेत्रबाट प्रतिनिधि सभा सदस्यका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बलराम थापा, नेपाल मजदुर किसान पार्टीबाट नारायण महर्जन, मौलिक जिरो किलो पार्टीबाट सिर्जना बतौला, हाम्रो नेपाली पार्टीबाट इन्द्रबहादुर बराल, नागरिक उन्मुक्ति पार्टीबाट कुमार लामा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पूर्णलाल श्रेष्ठ, राष्ट्रिय जनमुक्ति पार्टीबाट धनकेशर सूर्यवंशी, नेपाली कङ्ग्रेस बीपीबाट सन्त प्रसाद श्रेष्ठ, विवेकशील साझा पार्टीबाट सनन श्रेष्ठ, आमूल परिवर्तन मसिहा पार्टीबाट चेत बहादुर मोक्तान, नेपाल आमा पार्टीबाट गङ्गा प्रसाद भेटवाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रदीप विष्ट र राजकुमार थापा, रामबाबु ठाकुर, तिलक बहादुर रिज्यालले स्वतन्त्र उम्मेदवारी दिएका छन्। यस पटकको निर्वाचनमा एक्ला एक्लै प्रतिस्पर्धा गरिरहेका गठबन्धनका दलका उम्मेद्वारलाई चुनौती दिनका लागि अन्य दल र धेरैले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्, जसका कारणले प्रमुख राजनैतिक दलका उम्मेद्वारलाई नै चुनौती थपिएको छ। राजधानी बाहेकका देशभरका विभिन्न क्षेत्रमा पनि गठबन्धनभित्र गठबन्धनकै उम्मेद्वार प्रतिस्पर्धी बनेका छन्। धेरैजसो ठाउँमा सत्ता गठबन्धन र एमाले सहितको वाम गठबन्धनको चुनावी तालमेल भएको भए पनि अधिकांश क्षेत्रहरूमा गठबन्धनभित्रैकै दलहरू एक्ला एक्लै प्रतिस्पर्धा गरिरहँदा यस पटकको निर्वाचन निकै रोचक हुने देखिन्छ।